जाने कानुनी व्यवस्था छ।
ए हजुर,
अन्तरिम आदेशलाई पनि बदर गराउनका लागि भ्याकेट भन्ने एउटा निवेदन हुन्छ, त्यो भ्याकेटले अन्तरिम आदेश पनि बदर हुन सक्छ।
हो हो हो। त्यो प्रक्रिया तपाईँहरू जाँदै हुनुहुन्छ कि?
यो प्रक्रियामा जानुपर्छ भन्ने मेरो सुझाव छ।
अँ
तर त्यसमा अब यहाँको चाहिँ हाम्रो अरू विद्वान अधिवक्ताज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अध्ययन गरिरहनु भएको छ।
अँ अँ उम्,
यो मेयर साहबको काम मुद्दा लडिरहने होइन, काम गर्ने हो नि त होइन, त्यसमा अरूले सहयोग गर्ने हो।
उम्, अँ
र मैले चाहिँ भ्याकेटमा गएर अन्तरिम आदेशलाई पनि बदर धेरै भएको छ।
अँ हो हो हो, होइन होइन, हो।
अन्तरिम आदेश अन्तिम होइन नि त, त्यो भएको हुनाले अन्तिम फैसला कुर्नु पूर्व नै अन्तरिम आदेशलाई बदर गराउने पनि भ्याकेटसँग सम्बन्धित कानुनी व्यवस्था छ, त्यसरी पनि जान सकिन्छ।
मेयर साहबले त्यसरी सोचिराख्नु भएको छ? मेयर साहब भ्याकेटमा जाने कि भनेर अधिवक्तासँग सल्लाह भइराखेको छ कि के छ?
हो, जानुपर्छ, जानुपर्छ।
हजुर
त्यो जग्गा हाम्रो जग्गा हो।
हजुर,
त्यसलाई हरेक तरिकाले हामीले चाहिँ नि भनेको छ। त्यसलाई चाहिँ नि अब उहाँहरूले अब राजनीतिक हिसाबले राजनीतिक पूर्वाग्रह राखेर नियतवश बन्द गराउनु खोज्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ त जानै पर्छ। उहाँले भन्नुभयो म भनेको चाहिँ कार्यकारी हो, होइन?
हो।
म चाहिँ नि अब नियम कानुन केलाउँदै न्याय हो कि अन्याय हो कि भनेर चाहिँ नि बस्ने व्यक्ति होइन। म त काम गर्नु आएको मान्छे हो, भक्का भक् काम गर्दै जाने हो। अब यो साबुनकोमा पज लागेको छ, अब बेसार फ्याक्ट्री खोल्ने उपभोक्ता समितिमा पर्सि नै बनाउँछु, त्यो घोषणै भयो। पर्सि बनाइहाल्छौँ, पर्सि बनाइहाल्छौँ बेसार फ्याक्ट्रीको लागि, त्यसमा पनि बा आउँछ कि त्यसपछि फेरि अर्को बनाइहाल्छु म, होइन?
ए पर्सिबाटै सुरु हुन्छ।
त्यो काम चाहिँ त्यहीँ हुन्छ सर, त्यही ठाउँमा हुन्छ काम।
त्यहाँ हुँदैन, त्यहाँ हुँदैन। त्यहाँ त अब किन जानु र फेरि त्यो त अब त्यो
तर त्यो ठाउँ पनि विवादित हुने सम्भावना चाहिँ छ कि।
नहुनु पर्ने हो, भयो भने फेरि अर्को बनाउने हो नि फ्याक्ट्री।
मेयर साहबले वनलाई पनि मुद्दा हाल्छु भन्नुभएको थियो।
त म त 100वटा बनाएको बनाएकै गर्छु,
मेयर साहब तपाईँले वनलाई पनि मुद्दा हाल्छु भन्नुभएको थियो, के छ त्यो अध्ययन प्रक्रिया अगाडि बढिरहेछ?
हाल्छु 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 हाल्छु, वनलाई त हालिहाल्छु।
त्यो एउटा भवन बनेको छ,
त्यो भवन रोक्नु भनेर त भोलि नै म के अरे नोटिस टाँस गरिदिइहाल्छु, होइन?
तल वनको
वनको त्यो भवन त्यो के अरे अवैध संरचनाहरू छ नि हाम्रो चाहिँ अनुमति बिना बनाएको, हाम्रो उसमा घर नक्सामा पास छैन नि त, रोकिदिनु भनिदिइहाल्छु भोलि नै, होइन?
ओहो, ए अधिवक्ताज्यू, जस्तो वनले पनि नियम मिचेको कुराहरू जस्तो मेयर साहबले पनि भनिराख्नु भएको छ, त्यो विषयमा पनि मुद्दा जान सक्छ? अब तपाईँको तर्फबाट पनि केही उहाँले भन्नुभएको कुराहरूलाई साथ सहयोग रहन्छ कि अथवा कसरी अगाडि बढ्नुहुन्छ?
मुद्दा त हामी लाउँछौँ, तर नोटिस चाहिँ त्यो मुद्दा गइराख्नु पर्दैन क्या नोटिसको लागि चाहिँ, होइन? आउनु पऱ्यो नि त, हाम्रो घर नक्सामा आउनु परेन, दर्ता हुनु परेन, अनि स्केच छैन केही छैन, त्यतिकै ठुल्ठुलो भवन बनाउने हाम्रो एरियामा।
हो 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 हो
वर्तमान संविधानले त उपमहानगरपालिकालाई नै अदालत दिएको छ त।
अधिवक्ताज्यू,
हो हो
उपमहानगरपालिकाको कार्यपालिका पनि हुन्छ, व्यवस्थापिका पनि हुन्छ, न्यायपालिका पनि हुन्छ।
कार्यपालिका। अँ
त्यहाँ आफै अदालत छ, त्यसमा पुनरावेदन जिल्ला अदालतमा लाग्छ।
अँ
यत्रो ठुलो होइन अर्धन्यायिक निकाय स्वयंमा हो उपमहानगरपालिका भनेको एउटा कुरा।
अँ हजुर,
अर्को कुरा, वनले त्यहाँ अरू जति जति संस्थाहरूलाई दिएको भनेको छ नि, त्यो कसरी दियो होला?
अँ हो हजुर,
त्यहाँ चर्च पनि बनेको छ, कसरी दियो होला?
त्यसतिर पनि अरू पनि घेराबारा छ।
होइन, अरू संस्थाहरूलाई राख्न बन्न दिने, चर्च पनि बन्न राख्न दिने, तर जनताका लागि चाहिने साबुन उद्योग बन्न दिन किन नहुने त्यहाँ भन्ने पनि त प्रश्न त हो नि त, होइन र?
अँ हो अँ अँ
त्यो भएको हुनाले हामीले सर्वतोमुखी समाजवाद उन्मुख जुन संविधानले दिएको मर्म छ, त्यो मर्म अनुरूप नेपालमा अहिले कसैले जनप्रतिनिधिको रूपमा काम गरिरहेको छ र एउटा तहको सरकारको नेतृत्वको हिसाबले काम गरिरहेको छ भने त्यो हर्क साम्पाङज्यूले गरिरहनु भएको छ।
भनेपछि
यो भनेको it's not flattering होइन।
वनलाई चाहिँ यसो भन्न सकिन्छ भनेको अब आफ्नो आङमा चाहिँ जुम्रा पनि नदेख्ने होइन भन्नाले अरूको आङमा, ए सरी, आफ्नो आङमा चाहिँ भैँसी पनि नदेख्ने, अरूको आङमा चाहिँ जुम्रा पनि छ कि भनेर खोजी नीति गरेर हिँड्ने त्यस्तै खालको भएको र वन त्यो राष्ट्रिय वन डिभिजन कार्यालय अथवा त्यसो भन्न सकिन्छ।
उखान बुढापाकाहरूले त्यत्तिकै बनाउनु भएको छैन, त्यो वास्तवमा सही छ।
हजुर,
फेरि उखान भनेर मुद्दा लाग्छ नि।
ल
मुद्दा
अधिवक्ताज्यू, तपाईँ अब के यता जुन मुद्दा चलिरहेछ नि वनसँग मेयर सरको र उपमहानगरपालिकाको, यता पक्षबाट तपाईँ के लडिदिँदै हुनुहुन्छ?
म त एकदमै सामान्य एउटा सहयोगी।
अलिक यता आउनु न।
हामीले पहिल्यै हाम्रो हर्क साम्पाङज्यू चुनावी अभियानमै हुँदैखेरि पनि त्यति बेला पनि शुभकामना पनि भनेका थियौँ, हामीले घोषणा पनि गरेका थियौँ। हामीले स्वतन्त्र कानुन व्यवसायीहरूको, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानहरूकै तर्फबाटै उहाँलाई पर्ने भोलि जुनसुकै विषयमा, ती जायज विषयहरूमा हामी कानुनी सहयोग परामर्श सबै निःशुल्क रूपमा उपलब्ध गराउँछौँ भनेर फेरि स्वागत नेपाललाई हर्क साम्पाङजीले के गरेर मुद्दाका लागि के गर्नु पऱ्यो भने होइन नि, फेरि हेर्नु है, त्यस्तो होइन, हाम्रो टिम नै लाग्छ, पहिल्यै हामीले घोषणा गरेका छौँ।
ए ए कानुनी अडचन आयो भने सहायता दिन तपाईँहरू तत्पर हुन्छ जति बेला पनि।
हो, एकदमै एकदमै जतिसुकै जुनसुकै बेला होइन।
वनको मुद्दामा चाहिँ कसरी लड्दै हुनुहुन्छ त? अब के हुन्छ त्यसको विरुद्धमा केही मुद्दाहरू जाने कि अथवा?
अघि मैले भने नि, मेयर साहबले पनि भनिसक्नु भएको छ, वनको सवालमा उसले जसरी त्यहाँ त्यो जमिन प्रयोग गर्न दिएको छ त्यहाँ साँच्चै हितकर ढङ्गले भइरहेको छ होइन, त्यसले जनताको सेवा पुगिरहेको छ, रोजगारी इत्यादिमा अभिवृद्धि भइरहेछ भने एउटा कुरा होला।
हो
तर वन स्वयंले पनि त कानुनको पालना गर्नुपर्छ होइन। त्यो वनभित्रकै जग्गा भए पनि, वन क्षेत्रैको भए पनि, मानौँ भए पनि त्यसको निर्माण चाहिँ उहाँहरूले भने बमोजिम हुने हो नि त, होइन र?
हो, उपमहानगरको प्रक्रिया बमोजिम हुनुपर्छ।
अब त्यो बमोजिम भएको छैन भने कानुन त छ, फेरि उहाँहरूलाई पनि लाग्छ। त्यसो भएको हुनाले कानुनको सबैले पालना गर्नुपर्छ
हस्।
त्यो तपाईँले एउटा मेरो क्वेसन चाहिँ त्यो आदेशमा तपाईँले पनि हेर्नु भएको छ पक्कै पनि होइन, त्यो समृद्धिको बाटोको चाहिँ प्रशंसै गरेको छ उद्योगको विषयमा होइन, उत्पादन रोजगारी सिर्जना गर्ने प्रशंसनीय छ, तर सम्बन्धित निकायबाट चाहिँ भोगाधिकार प्राप्त नभएको, स्वीकृति प्राप्त नभएको हुनाले भन्ने छ। मेयर साहबले भनिराख्नु भएको छ त्यो चाहिँ नगरको जग्गा हो, यो कसरी हुनसक्छ कि?
होइन। त्यो पहिलो वाक्यमै जुन अन्तरिम आदेशमा लेखिएको छ नि, त्यो वास्तवमा साँच्चै सही ढङ्गले विश्लेषण हुनुपर्ने खालको वाक्य लेखिएको छ। सिगान पुसिदिएर नाक काटिएको छ, सिगान पुस्ने निहुले नाक काटिएको छ। यसमा मूल मर्म भनेको समाजवाद हो, राज्यको प्रकृति कस्तो हुनुपर्छ भन्ने हो, जो मेयर साहबले गरिरहनु भएको छ, धरान उपमहानगरपालिकाले गरिरहेको छ। त्यसरी लेखिँदैन अन्तरिम आदेश। अन्तरिम आदेश यस्तो राम्रो काम गरेको हुँदा हुँदै पनि भनेर जुन लेखिएको छ नि, यो त हामी पढ्ने पढाउने मान्छेहरू पनि हौँ। विद्यार्थीहरूका लागि बिचमा हामी यस्ता पनि अन्तरिम आदेश लेखिँदा रहेछन् हेर्नुहोस् भनेर उदाहरण देखाउने त्यो अन्तरिम आदेश हो। यस्तो पनि हुन्छ होइन? हुन त राम्रै काम गर्नु भएको छ, प्रशंसा योग्य, हर्क साम्पाङले गरे होइन, त्यो उपमहानगरपालिकाले गरेको। अनि त्यो आदेशमा हर्क साम्पाङज्यूले कुनै के के होइन प्रशंसा योग्य भए पनि त्यो भनिरहनु कि अलिअलि फकाउन जरुरी छ र, अलिअलि फकाउन जरुरी छ र?
मिठा वचनभित्रको विष जस्तो भयो क्या?
त्यो कस्तो हो भने एउटा गीत पनि छ कि यस्तो चाहिँ केपी ओलीज्यूले धेरै भन्नुहुन्छ होइन, मान्छे त राम्रै हो अलि बैमान छ, बैमानै भइसकेपछि के राम्रो
त्यही हो।
अनि अब प्रशंसा योग्य हो भने त्यो प्रशंसा योग्य कामलाई चाहिँ अगाडि बढाउन दिनु पऱ्यो नि अदालतले पनि।
मेयर साहब,
अस्ति इन्डियामा हेर्नु
भने अन्तरिम आदेशभित्र प्रशस्त त्रुटिहरू देखिन्छन् होइन अधिवक्ता?
त एकजना न्यायाधीशले कस्तो फैसला गर्नुभयो आदेश, त्यो महिलालाई दुर्व्यवहार गर्ने एकजना पुरुषलाई नि उता तपाईँको चाहिँ धरोटीमा छोड्ने पनि सम्भावना थियो, अनि थुनामा पठाउने पनि सम्भावना थियो। उहाँले धरोटीमा पनि छोड्दिनँ, थुनामा पनि पठाउँदिनँ, यो टोलभरिका महिलाहरूको अन्डरवेयर धुने आदेश दिन्छु 3 महिना भन्नुभयो होइन। न्यायाधीश वास्तवमा समाजका लागि हुने हो भने त्यो एकदम गोइङ थ्रु the line होइन, बिट्विन the line जानु पऱ्यो कि। यस्तो खालको यो एकदम गलत भएको छ, संविधानको मर्म विपरीत भएको छ। समाजका लागि फाइदा पुग्ने समाजमा उन्मुख काम उपमहानगरपालिका धरानले मेयर साहबले गर्दा गर्दै पनि यसलाई रोक्ने काम अदालतबाट भएको छ। यसमा यसलाई फेरि पनि खारेज गर्नु।
मेयर साहब, त्यो जग्गा चाहिँ नगरपालिकाको हो भन्ने दाबी चाहिँ के आधारमा भइरहेको छ? किनकि वनले चाहिँ त्यो जलकन्या सामुदायिक वनले चाहिँ चर्चेको भनेर भनिरहेछ होइन, त्यसको कार्ययोजनामा परेको भन्छ।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ कस्तो छ भने त्यो एरिया चाहिँ वरिपरि बस्तीले घेरेको छ क्या, वरिपरि बस्ती अनि साइडमा मात्रै वन हुन्छ त है।
हजुर,
अर्को कुरा त्यो हाम्रो चाहिँ नि जग्गा होइन भने पहिला चाहिँ के अरे घेराबारा चाहिँ हामीले किन गऱ्यौँ त? हाम्रै 20 नम्बर वडाले गरे होइन? अनि त्यही नगरपालिकाको के अरे नगर प्रमुख होइन म, कि अर्को कहाँको नगर प्रमुख हो त? होइन। अनि मेरै निकायले मैले नै मेरै लगानीले, अब यसरी बुझौँ न होइन, नगर प्रमुख भएको हैसियतले मेरै निकायले मेरै लगानीले चाहिँ बार घेरा गरेका छौँ आजभन्दा चाहिँ नि तपाईँको होइन 6-7 वर्ष अगाडि, 8 वर्ष अगाडि।
अघिल्लो
अनि अहिले आएर चाहिँ त्यो जग्गा चाहिँ मेरो होइन भन्नु मैले, अब मेरै गोजीमा भएको यो मोबाइल पनि अब मेरो भएन, वनको भयो भने जस्तो भयो क्या है। ए यहाँ त के अरे बिरुवाको नक्सा रहेछ, यो त वनको हो भने त्यस्तो आइसक्यो होइन। अब अस्ति त्यहाँ के अरे मेयर कप फुटबल भइरहेछ नि है, त्यहाँबाट बाहिर निस्केको त वरिपरि त्यो कम्पाउन्डभित्र त सिसौहरू पो उम्रिरहेको रहेछ है। अनि मैले त्यहाँनिर उसलाई ल अब के हो त व्यवस्थापन गर, भोलि सिसौ उम्रेछ, सिसौको के के झऱ्यो फेरि अर्को पनि उम्रिन्छ, अनि फेरि वन आइपुग्ने हो कि है, यो छ क्या। अनि बिरुवा जहाँ उम्रिन्छ त्यो वन भन्यो भने त उयो घरको यहाँ पनि त्यो पनि बिरुवा उम्रिरहेको छ, त्यो वनै हो कि? यो खालको मिथ्या उहाँहरूको चाहिँ दाबी छ, त्यो दाबी नै गलत छ मेन कुरा चाहिँ। तर के चाहिँ छ भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो यति हो उति हो भनेर चाहिँ त्यहीको बस्तीको मान्छेहरू पनि लागेका छन् केही चाहिँ जस्तो मलाई लागेको छ। त्यसको हिसाब किताब पनि नगरपालिकाले गर्छ
जस्तो अहिले मेयर साहब एउटा सूचना पनि चाहिँ टाँस भएको छ त्यहाँ बस्तीको लागि 15 दिने सूचना होइन, त्यसबारे अलिकति भनिदिनुहोस् न।
है त। बस्तीको लागि होइन,
त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूको सूचना
बस्तीको लागि होइन,
के को लागि हो यो?
बस्तीको लागि पुरै बस्तीभरि टाँसिएको छैन,
त्यो नगर प्रहरीले टाँसेको छ अरे, त्यहाँ 52 घर भन्ने कुरा आयो होइन,
बस्तीभरि टाँसिएको छैन,
छैन भने त्यसो भए त्यो आशयको होइन।
बस्तीभरि टाँसिएको छैन,
हजुर
त्यो लगत सङ्कलन गर्न होला,
बस्तीभरि टाँसिएको छैन। त्यो ऊ हो के अरे स्याम्पलको लागि टाँसिएको छ।
लगत सङ्कलन गर्ने र त्यसो गर्ने होला, लगत सङ्कलन गरेर अध्ययन गर्नलाई होला।
हजुर,
त्यहाँ चाहिँ त्रसित चाहिँ बस्ती नै उठाउन आँट्यो भन्ने छ सर।
अहिले
त्यो त मेरो अब इन्टेन्सन छैन। तर अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लहरा तान्दा पहरा सबै भत्किँदै भत्किँदै झर्छ भने जस्तो अब त्यो भोलि हुन पनि सक्छ। किनभने अब वन हो भनेर उहाँहरूले चाहिँ नि अब दाबी गर्दै जानुभयो, जो गर्दै जानुभयो होइन भनेर त्यो पनि बनै। अब पछि त यो घर यो धरान सबै वनै भन्छन् कि भन्ने, नेपाल त हरियो वन, नेपालको धन होइन, नेपाल सबै यो सबै यो वन भन्ने कुराको परिभाषा नै अब चाहिँ नि हामीले परिवर्तन गर्नु जरुरी छ क्या। म यहाँ तपाईँहरूको यो सडकमा धेरैचोटि भनि पनि सकेको छु, वनको कामै छैन। के काम छ वनको? त्यो दाउरा बेचेर खाने मान्छेहरूलाई हामीले वन रक्षा गर भनेर वन रक्षकको रूपमा नियुक्ति गरेर उनीहरूलाई भात खाने पैसा दियो भने नि तिनै मान्छेले वन संरक्षण गर्छन् क्या। त्यो वनमा तपाईँको बस्ने कर्मचारी एक दिन जङ्गल घुम्छ? लु भन्नु त, कतै देख्नु भएको छ? म त देखाएको छुइनँ। लु देखाएको छ भने एक दिन चाहिँ नि यसो फुटेज बनाएर ल्याउनु नि, हेरौँ, अचम्म लाग्छ क्या। अफिसमा बसिराख्ने अनि वन रक्षक हुँ भनिराख्ने अनि यस्तै यस्तै कुराहरूमा चाहिँ नि तपाईँको चाहिँ नि उ गर्ने कामै छैन यिनीहरूको। यो वन भन्ने कुराको त कामै नै छैन। ल मैले चाहिँ यो देखेँ है, जे गरौँ भन्यो वन आइपुग्ने, जे गरौँ भन्यो वन आइपुग्ने है। यो वन विभागले यो सुनसरीले कति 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 सय चाहिँ तपाईँको बिरुवा रोप्यो। म प्रश्न गर्न चाहन्छु यहाँ तपाईँहरूको उबाट आज, हो त पहिला पनि गरेको छु मैले, यसपालि 6 लाख त बिरुवा रोपेँ मैले यो गत वर्ष के अरे वर्षायाममा। वन विभागले चाहिँ कति सय रोप्यो? एकचोटि गएर क्र्याक क्र्याक पार्नु नि तपाईँहरूले। अब म त अभियन्ता हुँदाखेरि त आन्दोलन गरेँ, अभियन्ता उहिले जस्तो पाएँ त्यतिखेर म के गरिसक्छु होइन। तर अब नगर प्रमुख भएपछि आन्दोलन गर्नु पाइएन, मैले मिस गरेको आन्दोलन गर्नु क्या। पदमा पुगेपछि आन्दोलन गर्नु नपाउने रहेछ सर, न त खुब कराइन्थ्यो नि तपाईँहरूले होइन।
ल हस्, thank you.
अनि वनले कतिवटा बिरुवा रोप्यो त? कुनै बिरुवा रोप्यो? रोप्यो भने यहाँ रोप्यो भने देखाओस्। हावामा केही काम गर्ने होइन है। तल भत्ता तपाईँको पचायो है, अनि यसरी नै चाहिँ तपाईँको कहीँ कतै उन्नति गर्नु खोजेको कुरामा रोक्यो है, कहीँ कतै पुल थाप्नु दिएको छैन, कहीँ कतै बाटो बनाउनु दिएको छैन होइन। तर यो चाहिँ तपाईँको यो कोसी के जति भन्ने यो चाहिँ नि हाम्रो बिजुली बेच्ने कुराहरूमा त कति काट्यो नि, 1-2 लाख त रुखै काट्यो होला नि होइन। पहिला पोहोर चाहिँ नि वैज्ञानिक वन बनाउने भनेर पुरै काट्थ्यो नि, त्यो पनि याद छ तपाईँहरूलाई? भएभरको वन पुरै काट्थ्यो, 1 बिघा पुरै काट्थ्यो, काटेर बेच्थे। अनि के गरेको यो भन्दाखेरि अब यसरी यो पुरानो काटेपछि नयाँ उम्रिन्छ, वैज्ञानिक वन भनिन्थ्यो होइन। यहाँ तल तरारादेखि मासतिर पनि गरेको छ, विशेष गरी लेटाङ जाँदाखेरि त्यहाँ पुरै गरेको छ, तहस नहस बनाएर।
म्याक्सिमम् लेटाङमा
अनि यो खालकोमा लाग्ने है। अनि हामीले काम गर्छु भन्दाखेरि चाहिँ हो यस्तो गर्दै गर्दै आउने क्या, यिनीहरूको काम केही पनि छैन। वनको चाहिँ म बिल्कुलै नै काम देख्दिनँ म। अब हामी चाहिँ नि कुरा गर्छौँ र उहाँहरू जस्तो व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु होइन। अब कानुनी हिसाबले पनि तपाईँहरूले बहस छेड्नुपर्छ।
र यसको चाहिँ नि अब सदनमा पनि यो विषयहरू उठोस्। अब यहाँ वनमा त्यो के के बनाएको छ, अब म सबै त्यो नोटिस टालिदिन्छु त्यहाँ, त्यो अब स्टप गरिहाल्छ, दर्ता गर्नु यता रेजिस्ट्रेसनमा कर बुझाउनु पऱ्यो नि नगरले, होइन? कसरी गर्ने विकास, कर चाहिँ नबुझाउने है, इलिगल भवन बनाउने 4-5 तले उसले चाहिँ, उसलाई पनि त कानुन त लाग्दो हो नि, होइन? हाम्रै यो चाहिँ नि टेरिटोरीमा आएर ए जति सक्छ बारेर बसिरहेछन् है, लथालिङ्गै भए त भुङ्गै तरिकाले। यिनीहरू सबैलाई म पनि साइजमा ल्याउँछु, म नि मेरो पनि छ नि होइन, आफ्नो चाहिँ नि क्षेत्राधिकार मेरो पनि छ, त्यो प्रयोग गरेर साइजमा ल्याउँछु उहाँलाई, केही छैन होला अब।
हस्।
धन्यवाद उहाँलाई धेरै धेरै है त। हस्, हाम्रो स्वागत सरलाई धेरै धेरै धन्यवाद।